एउटा राम्रो मोटिभेसन जस्तो कि मैले एकजना जापानिज मान्छेलाई भेट भएको थियो होइन। उसँग कुरा गरेको चाहिँ के हुन्छ भन्दाखेरि जहाँ पनि हुने बिरुवाको चिल्लो पात र राम्रा मान्छेहरू त जहाँ पनि हुन्छन् होइन। प्राय धेरै पैसा कमाउने अथवा माइन्ड भएका मान्छेहरू चाहिँ नरम हुने कि एउटा कुरा होइन। अनि उसले चाहिँ लगभग लगभग इसेनमान नेन्स्यु चाहिँ लगभग लगभग उसको इसेनमान जति थियो है। तपाईँको वर्षको इसेनमान जति कमाउँछ। चाहिँ नर्मल मान्छेको तिनजनाले गर्ने काम चाहिँ दिने स्यालेरी चाहिँ उसलाई महिनामा दिन्छन् एकजनालाई नै होइन। अब लगभग मानौँ कसैको 300 350 नेन्स्यु लगभग सबैको हुन्छ होइन। 350 खाकेहरू सान्निन लगाइदिनु त 3 3 9 ल 1050 मान जति हुन्छ होइन। अब उसको चाहिँ 1000 मान जति हुँदो रहेछ कि नेन्स्यु। अनि उसलाई मैले सोधेको थिएँ अब कसरी यसरी गर्न सकिन्छ, कसरी गरिस्, के हो यसको, पहिला कसरी पढिस्, के गरिस् भनेर सोधेको थिएँ कि त्यसलाई। अनि उसले चाहिँ एउटा नेपालीमा भन्दाखेरि एउटा खतरा डाइलग के हुन्छ नि तपाईँको, के भनौँ भन्दाखेरि चाहिँ मैले खुट्टामा हुन्छ नि, खुट्टामा जुत्ता नभएर चाहिँ रोइरहेको थिएँ। जब मैले खुट्टा नभएको मान्छे देखेँ त्यति बेला चाहिँ मलाई मेरो खुट्टा हुनु नै ठुलो कुरा, जुत्ता नभए पनि हुन्छ जस्तो फिल भएको थियो मलाई चाहिँ भनेर भनेको थिएँ कि। भन्नुको मतलब चाहिँ त्यसले चाहिँ आफूभन्दा धेरै धेरै कमाउँछन् रे उसका साथीहरूले, राम्रो राम्रो पोजिसनमा छन् रे होइन। उसले भनेको चाहिँ अब म जहिले किन अर्काको काममा आएर होइन मेरो यत्रो पर्फर्मेन्स दिएर पनि मैले यति कमाइरहेको छु, जबकि मसँगै पढेका मान्छेहरूले चाहिँ कामै नगरिकन एकचोटि एउटा सिस्टम बनाएर त्यसैको भरमा चाहिँ कति करोडौँ अरबौँ कमाइरहन् होइन भनेर भन्थ्यो। पछि उसले चाहिँ अरू आफूभन्दा अरू मान्छेलाई हेरेछ अरे, अरूलाई हेर्दाखेरि चाहिँ अरू चाहिँ महिनाको महिनाको 30 मान अथवा वर्षको 300 मान 350 मानको उसमा कमाइरहन् हेरिरहन् भनेर भन्दा मान्छेको दिमाग सोच चाहिँ होइन आफूसँग भएको कुरा होइन, आफूसँग भएको क्षमता त्यतातिर नभएर चाहिँ जोसँग आफूसँग जे छैन अरूसँग जे छ त्यहीतिर जान्छ भनेर भन्दा कि मैले चाहिँ अब तिमी कसरी यति धेरै जान्ने भएको कसरी होइन, कसरी यस्तो यति धेरै मान्छे भएको ठाउँसम्म पुग्यौ भनेर सोधेको थिएँ। अनि उसले भनेको चाहिँ अनि पछि मैले सोच्दाखेरि चाहिँ साँच्ची नै हो नि यार, कसै कसैलाई कति मान्छेलाई त जापान आउन नपाएर चिन्ता होइन, कति मान्छेलाई जापानको भिसा नलाएर चिन्ता, कति मान्छे जापान आएर पनि राम्रो काम पाएन भनेर चिन्ता, अनि कसैले कामै नपाएर चिन्ता होइन। मान्छेहरूलाई सबैलाई आफ्नो आफ्नो चिन्ता व्यथा त भइरहन्छ। जसले पनि आफूभन्दा राम्रो ठाउँको मान्छेहरू होइन, आफूभन्दा मान्छे हेर्ने त रहेछन् नि होइन, आफूभन्दा पछाडिको चाहिँ मान्छेले हेर्दैन कि होइन, कोही कति दुःख पाइरहेको हुन्छ होइन। अब हुन्छ नि तपाईँको जो आफूभन्दा पछाडिको मान्छेहरू होइन, हामी अरू पछाडि भनेर हेपेको त होइन होइन, यद्यपि हुन्छ नि तपाईँको अब आफूसँग हुँदा हुँदै पनि मलाई के पुगेन पुगेन जस्तो लाग्छ नि मान्छेहरूलाई। तिनीहरूले चाहिँ एकचोटि आफूभन्दा उँधाका मान्छेहरू होइन, केही नगरेका लगभग नर्मली भन्दाखेरि बेरोजगार मान्छे साथीहरूसँग यसो टाइम स्पेन्ड गर्नु, फोन गर्नु, कुरा गर्नु होइन, त्यति बेला चाहिँ आफ्नो खाँची कस्तो लाग्छ भन्ने चाहिँ त्यति हुन्छ। जस्तै अब मैले प्रायः उसमा भन्दाखेरि 300-400 मान 400 मान जतिको नेन्सी त केही होइन भनेर भनिरहेको हुन्छु होइन। तर पनि त्यही 400 मान अथवा 300 मान नेन्सु भइरहेको मान्छेले 250 मान है, मैले यस्तो मान्छे पनि देखिरहेको छु कि होइन, जाङ्ग्यो यताउता 20 घन्टा जाङ्ग्यो यताउता गरेर पनि 18 मान आउँछ दाइ भन्ने मान्छे पनि भेटाइरहेको छु होइन। यस्तो यस्तो अब त्यही 18 मान पनि नेपालमा अब केही नको बेरोजगार मान्छेलाई हेरौँ त जापान आउन पाए पनि हुन्थ्यो भन्ने मान्छेहरू पनि छ होइन। त्यो भएर चाहिँ अब आफूसँग जे छ त्यसमा सन्तुष्टि भएपछि अगाडि बढ्न सकिन्न। तर पनि अब भगवान्ले जे दिएछन् अच्छा के लिए दिएछन् भनेर चित्त बुझाउनु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। आज मैले धेरै दिनपछि उहाँसँगबाट सिकेको चाहिँ त्यो हो कि खतरा दामी दामी तरिकाले म त एकछिन त्यसो टाँ परेर हेरिरहेको कि।
खुट्टामा जुत्ता चप्पल लाउँदाखेरि भएन भनेर रोइरहेको मान्छे र खुट्टै नभएको मान्छे देख्दाखेरि चाहिँ त्यति बेला मलाई महसुस भयो भनेर भनेको। भन्नुको मतलब चाहिँ त्यही रहेछ। अब मान्छेले आफूसँग जे छ त्योभन्दा अरूको देखाइ हेरेर, अरूको राम्रो हेरेर होइन यो गर्ने। अब जब त्योभन्दा तलको मान्छेहरू हेर्छन् नि होइन, आफूसँग हेर्दा टहाँ परेर। अब यो दाइले कसैले भन्छन् होला फेरि आफूले रातो पासपोर्ट ल्यायो, भिसाको चिन्ता छैन, उहाँ टाँ परेर बसिरह, आनन्द छ यो दाइलाई भनेर भन्छन् होला होइन। मलाई अर्कोमा अर्काले खतरा यत्रो बिजनेस गरेछ, साला काम नगरिकन मजासँग बिजनेस गरेर टक्क बिहान गएर होइन एक दुई घन्टा अफिसमा बसेपछि मजासँग यतिकै केही गर्न नपरे हुन्छ भन्ने हुन्छ। अर्कालाई चाहिँ एक एक घन्टा अफिसमा नगए पनि हुन्छ, ल एक दुई महिना मैले काम मात्रै गरेँ भने त्यसपछि चाहिँ सिस्टमले आफै गर्न पायो भने भन्ने हुन्छ होला क्या मान्छेलाई। त्यो भएर चाहिँ मैले आजसम्म जति बुझेको जति जानेको छु कि आत्तिन चाहिँ हुँदैन, टर्न सबैको आउँछ। आफूभन्दा पछाडि पनि मान्छे धेरै छन्, आफूभन्दा अगाडि पनि मान्छे धेरै छन् होइन। यसरी हेर्नुपर्छ, आकाश धेरै माथि छ। हस्, thank you.